मम्मी मलाई केही पनि भएको छैन। यदि म सांसारिकमा हुँदो भए मेरो छोरी आज मैले छोरी देख्न पाउने थिइनँ। ईश्वर तपाईँले कुन शब्दले उच्चारण गरौँ, कुन शब्दले धन्यवाद दिउँ ईश्वर। अर्कोको देशमा बाउ छैन, आमा छैन, त्यस्तो प्रकारले हिर्काउँदाखेरि पनि हस्पिटलमा पनि न
गर्छु मसीह येशूको नाममा।
करोड करोड धन्यवाद गर्छु येशूको नाउँमा। आदरणीय प्रकाश सुशीला म्याम आइसक्नु भएको छ, जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशूको नाउँमा। परमेश्वर चिने मेरै कारणले परमेश्वरको छोरी भएको आज 14 वर्ष पुगेको छ। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद। परमेश्वर चिनेको मेरो कारणले हो। त्यतिखेर माथि थियो परमेश्वरको घर, माथि थियो, सानो घर थियो। हामी पहिला त्यहाँ जुट्दा जुट्दा यहाँ यति ठुलो स्वर्गीय राज्य दिनुभयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशूको नाउँमा। गरन चङ्गाइ गरेँ सुशीला म्याम प्रकाश सर उहाँलाई पनि शिर निहुराई नमस्ते गर्न चाहन्छु। अहिले लिडरहरू धेरै जन्मनु भएको छ, त्यतिखेर लिडर जन्माएको थिएन परमेश्वर पिताले। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशूको नाउँमा। मेरो नाम हुमकुमारी गुरुङमा ढुङ्गे साउ चोक वडा नम्बर 15बाट आएको हो। त्यहाँ सांसारिक धेरै छन्, म एउटै, हामी यो घर मात्रै हो सच्चाइमा जोड्ने। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशूको नाममा। प्रकाश सर सुशीला म्यामलाई फेरि उच्च सम्मान गर्न चाहन्छु। यसमा नि करोड करोड धन्यवाद, जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वरलाई धेरै धेरै धन्यवाद गर्छु येशूको नाउँमा। परमेश्वर चिने मेरै कारणले सांसारिकमा हुँदा लामा झाँक्री डाक्टर सबै भ्याएको थियो। मेरो समस्या भन्दाखेरि राति ढाड दुख्ने, टाउको दुख्ने, घुँडा सुन्निने, निद्रा नलाउने त्यस्तो समस्या थियो। तर धेरैजनाले सुसमाचार सुनायो, तर परमेश्वरले चुनेको दिन आउनु पर्दो रहेछ। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशूको नाममा। चुनेर मैले माथि जुट्न लाएँ। सानो घर थियो, हामी बाहिरै बहरमा डहरमा बसेर हामी परमेश्वरको महिमा गर्ने थियो, पुरानो बाँड्नु थियो। हामी ढिलो भयो भने पछि ढाडमा बाटोमा नाचेर हामी परमेश्वरको महिमा गरेको थियो। फर्स्ट दिनमा म गएको थिएँ, त्यहाँ सुशीला म्याम आउनुभयो, प्रकाश सर आउनुभयो, धेरैजना थिएन। अनि मादल बजाएर भजन गाउन लाउनु भयो सुशीला म्यामले। सुशीला म्यामको स्वर पनि राम्रो, मिठो पनि राम्रो है, धुन पनि राम्रो। सुशीला म्यामले भजन गाएपछि मलाई त बेसरी नाचाउँ नाचाउँ लाग्यो है। अनि 3 घन्टाको समयमा त बेसरी नाच्यो, बेसरी नाच्यो, एकदम खुसी भयो म त। वचन भजन एकदम राम्रो लाग्यो। आदरणीय सुशीला म्यामको स्वर पनि राम्रो, मान्छे नि राम्रो, धुन पनि राम्रो है। म त 3 घन्टाको समय बेसरी नाच्यो, उत्साहित भयो। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद। अनि घर गएर बेलुका सुतेको त ढाड दुखेको नि थाहै भएन, घुँडा सुन्निएको नि थाहै भएन, टाउको दुखेको नि सन्चो भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद। म फर्स्ट दिनमै उत्साहित भएर फर्स्ट दिनमै मलाई गवाई दिनुभयो परमेश्वर पिताले। यसमा नि करोड करोड धन्यवाद गर्छु येशूको नाउँमा। समस्या त कति हो कति हो, सांसारिकमा भन्दा परमेश्वरको सन्तान भएपछि धेरै समस्या र हालत आउँदो रहेछ। हामीले बुझेको कुरा, त्यही भएर संसारीको कुरा सुन्न हुन्न। त्यहाँ छिमेकमा सबै संसारिकहरू छ, हामी एक घर मात्रै हो सच्चाइमा जुटिराख्ने। मेरो छोरा बुहारी श्रीमान छोरा छोरी सबै परमेश्वरको सन्तान भइसकेको छ। छिमेकी म सबै संसारिकहरू छ, केही हुँदैन। आफू खुरुखुरु परमेश्वरको महिमामा आइराख्यो भने परमेश्वरले देख्नुहुन्छ। आत्मा सफा गर्न पर्यो। परमेश्वर पिताले सुन चाँदी हिरा मोती हेर्नुहुन्न, आत्मा हेर्नुहुन्छ। आत्मा सफा हुनुपर्छ। सांसारिक भए पनि सुसमाचार सुनाउने नछोड्नु होला। मैले सबैलाई सुसमाचार सुनाएको छु, तर चुनेको दिन आउनुपर्छ। परमेश्वर पिताले चुनेको दिन आउनुपर्छ। सबै त्यो मेरो छिमेकीहरूलाई सच्चैमा घुँडा टेकाउने योग्यको बनाओस् पिता परमेश्वर भनेर मैले मागिराखेको छु। मेरो भन्दा अरूलाई म मागिराख्ने छु। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशूको नाउँमा। अहिले 13 वर्ष पुगेर 14 वर्षको छोरी भएको छु। मलाई समस्या केही पनि छैन, रोग पनि छैन, बिमार पनि छैन, दबाई नि खानु परे छैन, हस्पिटलको बेडमा जानु परे छैन, लामा झाँक्रीको पासमा चामल पैसा बोकेर जानु परे छैन। यो खुसी परमेश्वर पिताले चुइएको थैली टालिदिनु भएको छ, कहिले नचुनी टालोले सिलाइदिनु भएको छ। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद। यही हो हामीले पाउने आशिष, उन्नति, प्रगति भनेको यही हो। परमेश्वर पितालाई करोड करोड धन्यवाद। मेरो छोरी।
बाहिर जान्छु भनेर ब्याचलर भ्याएपछि युके जान्छु भन्ने, युके जान्छु भन्ने। ए बाबा हामीसित पैसा छैन नानी, धेरै पैसा चाहिन्छ भनेकै नमानी छोरी जाने हो जाने भनेर सबै प्रोसेस गर्यो। अब पैसा त कोसित माग्ने, त्यत्रो 16-17 लाख कोसित माग्ने। अब छोरीको इच्छा त परमेश्वरले पुरै गरिदिनुहुन्छ भन्ने मलाई पक्का विश्वास थियो, किनभने 14 वर्षको छोरी भइसकेको थियो, परमेश्वर पिताले फल दिइसकेको थियो, फल खाइसकेको थियो, स्वाद पनि पाइसकेको छु मैले। म ढुक्क भएर अन्य भाषा र प्रार्थनामा बसेँ। छोरीको इच्छा पुरा गरिदिनुहोस् है परमेश्वर पिता, मेरो सन्तान होइन हजुरको सन्तान हो भनेर अन्य भाषा प्रार्थना गरेर बसेँ। पैसा पनि जुटाइदिनु भयो पिता परमेश्वरले, यसमा नि करोड करोड धन्यवाद गर्छु येशूको नाउँमा। अहिले मेरो छोरी युके लन्डनभन्दा उता के हो भन्ने ठाउँमा सरेको छ है। अब यो वैशाखको 13 गते ट्याक्कै 2 वर्ष पुग्छ छोरीको। ब्याचलर यहीँ भ्याएर मास्टरको लागि गएको, मास्टर पनि पास भयो, सर्टिफिकेट नि पायो। अहिले मेरो छोरीलाई उन्नति प्रगति आशिष कति हो कति हो, विश्वास गर्न पर्यो, धैर्य हुन पर्यो। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद। अनि छोरी बेलुका ड्युटी जाने बेलामा जेब्रा क्रसिङमा बाटो काट्ने बेला माथिबाट स्पिड प्राइभेट गाडी आएको रहेछ। अनि उहाँ त रातो बत्ती हो कि कुन बत्ती हो, बोल्दाखेरि गाडी रोक्नु पर्ने नियम रहेछ। त्यो बत्ती बोल्दाखेरि गाडी नरोकेछ। मेरो छोरीले जेब्रा क्रसिङमा बाटो काट्ने ड्याम्मै हिर्काइदिएछ त्यो प्राइभेट कारले त। अनि छोरी त ढली गएछ त्यहाँ। प्राइभेट कार त कहाँ गयो कहाँ गयो आत्तो पातो पाएन। उहाँ फेरि पुलिसहरू झ्यापझिपै आएर मेरो छोरीलाई एम्बुलेन्समा हस्पिटल लगेछ। होसै नपाएको 7 दिनसम्म हस्पिटलमा बसेछ छोरी। अनि पछि होसमा आएपछि दाइ भाउजूलाई नि भने रहेछ, सेयर गरे रहेछ, भाइलाई नि भनेको, बाबा र मलाई नभनेको। अनि पछि कोठामा आएपछि पो के अरे बुहारीले भन्यो नानीलाई त यस्तो यस्तो भएछ आमा, अहिले त 7 दिन हस्पिटलमा बसेर कोठामा आएछ, केही भएको छैन भन्यो। अनि फेरि म त छोरीलाई फोन गरेँ, किन त यस्तो हुँदाखेरि मलाई फोन नगरेको भन्दा, आमाको मन है तपाईँले धेरै पिर गर्छ भनेर मैले नभनेको मम्मी, मलाई केही पनि भएको छैन। यदि म सांसारिकमा हुँदो भए मेरो छोरी आज मैले छोरी दिन पाउने थिइनँ। ईश्वर तपाईँले कुन शब्दले उच्चारण गरौँ, कुन शब्दले धन्यवाद दिउँ ईश्वर। अर्कोको देशमा बाउ छैन आमा छैन, त्यस्तो प्राइभेट कारले हिर्काउँदाखेरि पनि हस्पिटलमा पनि नर्सहरूले एकदम केयर गरेको रे। किनभने म साँच्चैमा जुटिराखेको छ, मद्वारा मेरो विश्वासद्वारा परमेश्वर त्यो ठाउँमा गएर स्वर्गदूत खडा गरेर उत्थिएर एम्बुलेन्समा ल्याएर हस्पिटलमा लाने योग्यको बनायो। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशूको नाममा। केही पनि नभएको हात खुट्टा उहाँ पुरै होल चेकअप गर्दाखेरि चोटपटक टुटफुट केही नभएको, सिर्फ यो हातमा अलिकति दाग लागेको रहेछ। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशूको नाममा। मेरो यो सुखको आँसु हो, दुःखको आँसु होइन। 14 वर्ष परमेश्वरको छोरी भएको सुखको आँसु हो। त्यो ठाउँमा बाउ थिएन आमा थिएन, परमेश्वर जहाँ आफ्नो सन्तान हुनुहुन्छ त्यसमा खरा हुने रहेछ। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। पिता परमेश्वर, मैले छोरीले गतिलो कोठा नि पाइनँ मम्मी, साह्रै दुःख भयो, रेडिमेड भात खानु पर्ने ड्युटी जाँदाखेरि भनेको थियो। मैले परमेश्वरजीसित मागिरहेँ। अहिले छोरीलाई यति राम्रो 4 कोठा घर भएको धनी नि नबस्ने, कोही भाडामा नबस्ने घर पनि मिलाइदिनु भयो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद। अहिले जागिर पनि राम्रो छ, बुढाबुढीलाई दबाई दिने, दबाई औषधि मूल गर्ने त्यति राम्रो जागिर दिनुभएको छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशूको नाउँमा। मेरो छोरा कान्छो छोरा बेकरीमा काम गर्ने थियो हेङ्जा। यो अस्ति यो फागुनको 25 गतेको गवाही हो यो। अनि यो लेक साइडतिर पाउरोटी छोड्दा छोड्दै छोड्दै आएर रहेछ बाइकमा। अनि यस्तो भित्री बाटो रहेछ, पाउरोटी छोडेर फर्किँदाखेरि भित्री बाटोबाट स्कुटर आएको ड्याम्मै हिर्काइदिएछ बाबुलाई त। त्यो स्कुटरवाला पनि चाइनाको मान्छे रहेछ, भाडा स्कुटरमा ल्याएको रहेछ। त्यो चाइनाको मान्छेको त लाइसेन्स नहुँदो रहेछ, यहाँ झ्वाम्मै हिर्काइदिए रहेछ। मेरो बाबु त दुईचोटिसम्म बाइक उठाउँछ भन्दाखेरि फङलङ फङलङ ढली गएछ क्या त्यहाँको मान्छेहरूले भनेको मलाई। अनि दाइले दाइलाई भाउजूलाई फोन गरेर रहेछ र दाइ गएर फेरि यहाँ फेवा सिटीमा ल्याएर रहेछ। म त घरमा बसिरहेको थिएँ। अनि बुहारीले अफिसबाट मम्मी मम्मी बाबु त यस्तो यस्तो भएछ, फेवा हस्पिटलमा दाइले लछ, केही पनि भएको छैन भन्यो। अनि एकछिन त मन त डराएँ म त, म त परमेश्वरको छोरी हो, परमेश्वरको सन्तान हो, 14 वर्षको परमेश्वरको छोरी भएको के काम लाग्यो र भने म पिर पनि गरेन, चिन्ता नि गरेन। बाबुलाई फोन गरेँ, म ठिक छ मम्मी नआत्तिनु, तपाईँ केही भएको छैन भन्यो। म ढुक्कसित हामी बुढाबुढी भेट्न गएको त बेडमा बसिराखेको बाबु त। यस पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद। त्यो चाइनाको मान्छेलाई फेरि इङ्ग्लिस पनि नबुझ्दो रहेछ, नेपाली नि नबुझ्दो रहेछ, घुम्न आएको, भाडामा स्कुटर ल्याएको। अनि फेरि कता कता कताबाट मेरो बुहारीको दिदीको जेठानीको भाइ चाइनामा बसेर फर्के रहेछ, नेपाल आएको रहेछ। अनि स्वर्गदूत कसरी कसरी खटाइदिँदो रहेछ क्या परमेश्वरले। अनि डाक्टरले सोच्छ अरे त्यो चाइना भाषा नि नबुझ्ने डाक्टरले इङ्ग्लिस पनि बोल्दै नबोल्दो रहेछ। अनि त्यो बाबुलाई स्वर्गदूत परमेश्वरले स्वर्गदूत खटा गरेर त्यो ठाउँमा पुऱ्याएर त्यो चाइनाले त्यो बाबुलाई चाइना भाषामा भन्ने, त्यो बाबुले फेरि डाक्टरलाई इङ्ग्लिसमा भन्ने गरेर त्यस्तो स्वर्गदूतद्वारा त्यस्तो उपचार गरिदियो है। त्यो बाइक हेर्दाखेरि अगाडिको भाग पुरै कच्चा कुचुकै भएको थियो क्या, त्यो स्कुटर पनि कच्चा कुचुकै भएको, मेरो छोरालाई केही नभएको। त्यो चाइनाको मान्छेलाई यहाँ दुईवटा उम्लोमा हड्डी भाँचिए रहेछ। मलाई त गएको त माया पनि लाग्यो है। सबैले भन्छ क्षतिपूर्ति बेहोर्नुपर्छ भन्छ। हे परमेश्वर पिता, मलाई कसैको क्षतिपूर्ति चाहिन्न। परमेश्वर पिता हजुर हुनुहुन्छ, मेरो आत्मामा तपाईँ हुनुहुन्छ, न्यायाधीश पनि हजुरै, वकिल पनि हजुरै, कसैको बढी पैसा मलाई आउनु परेको छैन परमेश्वर पिता। सहमत गरेर हजुरलाई जसरी भए पनि मिलाउनु पर्छ पिता परमेश्वर भनेर मैले प्रार्थना अन्य भाषा गरेँ। आखिरीमा त्यो चाइनाको मान्छेले मैले बेहोर्छु भन्ने रहेछ। बाबुको दबाईको उपचार पनि सबै त्यो चाइनाको मान्छेले, बाइक पनि चाइनाको मान्छेले, स्कुटरको धनी पनि आयो त्यहीँ, नेपाली रहेछ लेक साइडको। अनि त्यो दुईवटा सबै कार कुरो बिमा सबै पैसा जति चाइनाको मान्छेले बिहोर्यो है। मेरो बाबुलाई केही भएन के। संसारिकमा हुँदो भए मेरो बाबुको या टाउको फुट्ने थियो या हात खुट्टा भाँचिने थियो। हे ईश्वर, तपाईँलाई करोड करोड धन्यवाद गर्छु येशूको नाउँमा। संसारिकमा भएको भए हात खुट्टा भाँचेर हस्पिटलको बेडमा पर्नुपर्ने थियो, तर छोराछोरी परमेश्वरको साँच्चैमा नआए तापनि म त जुडिराखेको छ। मद्वारा मेरो विश्वासद्वारा छोराछोरीमा त्यस्तो गवाई दिँदो रहेछ, उन्नति प्रगति दिँदो रहेछ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशूको नाममा। अनि छोरीको लागि घरको लागि मैले आदर्श सामान छुट्याएको थिएँ। छुट्याएको 3 दिनमै घर दिलाइदिनु भयो क्या परमेश्वरले। 4 कोठाको घर भेटिने नभएको, कोही नबसेको घर दिलाइदिनु भयो। त्यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशूको नाममा। म धेरै दिनमा आज गवाई बताउन आएको, यहाँ ढाडमा के हिँडेको के हिँडेको सल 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 गरेछ। ठिकै छ, जे गरे पनि परमेश्वरले गर्नुहुन्छ। मेरो गवाईले हजुरहरूलाई दबाई होस्, तपाईँहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशूको नाममा। प्रकाश सर सुशीला म्यामलाई पनि उच्च सम्मान गर्दै जोरदार तालीले सम्मान गर्नुहोला। धेरै धेरै धन्यवाद।